पर्वतको सदरमुकाम कुस्मालाई जिल्लाको फलेवास क्षेत्रसँग जोड्न मोदी खोलामा निर्माण भइरहेको पुलको झण्डै 90% काम पूरा भएको छ। अब केही ठाउँमा डेक बिछ्याउने र दुवै भागमा जाली राख्ने काम मात्र बाँकी रहेको छ। कुस्माको बडगाउँबाट मुडिकुवा जोड्ने यो झोलुङ्गे पुल मुलुककै सबैभन्दा अग्लो काली गण्डकी नदीमा बनेको बडगाउँ कैया झोलुङ्गे पुल भन्दा मात्रै 30 सेन्टिमिटर होचो छ। यो पुल अहिलेसम्म निर्माण भएका पुलमध्ये सबैभन्दा लामो छ। पुल 359 मिटर लामो रहेको पुल निर्माण समितिले जनाएको छ। निर्माण समितिका अनुसार कुल 1 करोड 76 लाख रुपियाँको लागतमा निर्माण हुने पुल 2073 साल भदौ मसान्तसम्म सक्ने लक्ष्य राखिएकोमा केही समय ढिला भई कार्तिक तेस्रो सातासम्म पूर्ण रूपमा सञ्चालनमा आउने बताइएको छ। यसैबीच पर्वतमा थप 5वटा झोलुङ्गे पुल निर्माणको चरणमा छन्। यस वर्ष लमाया खोलामा 2वटा झोलुङ्गे पुल र अर्गारसे खोलामा 1, सालिजा गाविसको ओकादी खोलामा 1 र भोरले गाविसमा 1 गरी 5वटा साना पुल निर्माण हुने जिल्ला विकास समिति पर्वतले जनाएको छ।